मन्त्रीज्यू अघि आउने बित्तिकै घन्टी बजाउनु भयो, घन्टी बजाउने हतारमा त होइन कतै? कार्यालयमा प्रवेश गर्ने बित्तिकै घन्टी बजाउनु भयो, के हो यो चाहिँ?
यो प्रश्न प्रायोजित होइन है।
हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि सरकारले अहिले निर्वाचनको तयारी जे जसरी गरिरहेको छ यसको म उच्च प्रशंसा गर्छु भनेर चाहिँ नि सभापति रवि लामिछानेले भन्नुभएको छ र त्यही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले दोहोर्याउनु भएको छ र सरकारले गरिरहेको कामको उहाँहरूले पनि प्रशंसा गर्नुभएको छ। यसको लागि म सभापति रवि लामिछाने साथमा सम्पूर्ण पदाधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो बीचमा हामीले एउटा के नयाँ अभ्यास चाहिँ सुरु गरेका छौँ भने सरकार भनेको सिंहदरबारमा मात्रै रहनुपर्छ भन्ने होइन र चुनावको सन्दर्भमा पनि उहाँहरूलाई हामीले यो 2 महिना 2.5 महिनाको बीचमा पटक पटक हामीले बोलाएका छौँ। सर्वपक्षीय, सर्वदलीय, मुख्य राजनैतिक दलहरूको बीचमा र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको बीचमा पनि हामीले द्विपक्षीय र बहुपक्षीय छलफलहरू हामीले पटक पटक गऱ्यौँ। तर यसपटक हामीले के चाह्यौँ भनेदेखि निर्वाचनको वातावरण बनाउनको लागि हामी पनि स्वयं मुख्य राजनैतिक दलहरूकोमा जानुपर्छ भनेर हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत पार्टी लगायतका मुख्य राजनैतिक दलहरूको कार्यालयमा गएर निर्वाचनको वातावरण बनाउन हामीले चाहिँ नि कोसिस गरेका छौँ। र हामीलाई के विश्वास भएको छ भने यसरी राजनैतिक दलहरूको कार्यालयमा जाँदाखेरि अहिले निर्वाचनको वातावरण बनेको छ र उहाँहरूसँगको भेटघाटले हामी उत्साही भएका छौँ र सरकारलाई अझै बढी बल पुगेको महसुस गरेका छौँ। र मैले यहाँहरूलाई भन्दै आएको छु, अब मुलुक निर्वाचनको महोत्सवमा, निर्वाचनको महायज्ञमा अगाडि बढिसकेको छ, होमिएको छ। अब फागुन 21 गते निर्वाचन हुन्छ र यो सन्देश यहाँहरूले पनि सर्वत्र दिनको लागि म अनुरोध गर्दछु।
मन्त्रीज्यू अघि आउने बित्तिकै घन्टी बजाउनु भयो, घन्टी बजाउने हतारमा त होइन कतै? कार्यालयमा प्रवेश गर्ने बित्तिकै घन्टी बजाउनु भयो, के हो यो चाहिँ?
यो प्रश्न प्रायोजित होइन है।
होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि मलाई चाहिँ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मेरो मित्र कविन्द्रजी, उहाँले पनि घन्टी बजाउनुपर्छ भन्नुभयो र तपाईँहरूले नै पनि घन्टी बजाउने कि भन्नुभयो। यहाँहरूलाई जानकारी गराउँ, घन्टीसँगको नेपाली जनताको सम्बन्ध, खास गरेर हिन्दू धर्मावलम्बीको पनि सम्बन्ध, खास गरेर विद्यार्थीहरूको सम्बन्ध, जोसुकैको पनि सम्बन्ध घन्टीसँग यति नजिक छ कि हेर्नुहोस्, स्कुलमा हामीले पढ्दाखेरि घन्टी बज्थ्यो, घन्टीको आवाजसँगै हामी अगाडि बढ्थ्यौँ। तपाईँ मन्दिरमा जानुहोस्, घन्टी बजेको हुन्छ, साइकल चढ्नुहोस्, घन्टी बजेको हुन्छ। कहिलेकाहीँ मनमा तपाईँका आत्मीय मनहरूसँगै हुँदा मनभित्र पनि घन्टी बज्छ। त्यसैले म मनभित्र पनि घन्टी बज्छ होइन। र यहाँहरूलाई म जानकारी गराउँ, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि यो घन्टी त मैले मन्दिरमा पनि देखेको थिएँ, देखिरहेको छु, हामी सर्वत्र देख्छौँ। उहाँहरूले घन्टी बजाऊ भन्नुभयो। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री, फागुन 21मा चुनाव गर्नु छ, सुशासन कायम गर्नु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ। भ्रष्टाचारीहरूको लागि यो खतराको घन्टी हो, चुनाव गर्नको लागि यो चाहिँ बडो चाहिँ आत्मीय र चाहिँ मनोभाव बुझेको घन्टी हो। त्यसैले मैले घन्टी बजाएको चाहिँ फागुन 21मा हामीले कुनै पनि हालतमा चुनाव गर्नुपर्छ है भनेर सरकारको प्रवक्ताले चुनाव गर्नका लागि यो घन्टी बजाएको म तपाईँलाई जानकारी गराएँ।
मन्त्रीज्यू, जस्तो अब तपाईँको एकदमै सहपाठी।